ध्यान दिएर क्यामेरापछि फर्केर है रमेशजी, न त अनुहार नहोला करेला।
यतापट्टि छ है क्यामेरा।
यो हो नि माला लाउने नि, यस्तै गरौँ है।
यता।
अब यहाँको अहिले यो बुझ्यो कि यो बुझ्यो कि यहाँ छ। यो खादा लाउने, माला लगाइदिने, ब्याज वितरण गरेर हरेक तवरबाट हाम्रो रमेशजी र भाउजूले सबैलाई स्वागत गरिसक्नु भएको छ डिभानको तर्फबाट। यहाँ सम्पूर्णलाई उहाँ डिभानको तर्फबाट स्वागत छ। यो आफ्नो व्यस्तताको कारण यहाँ आइदिनु भएको, त्यही पनि यहाँलाई। र अब कार्यक्रममा हामीले एउटा यहाँ सबै कार्यक्रम यहीँ सकेर हामी रिबन काट्ने कार्यक्रममा जान्छौँ, लगभग यहीँ सक्छौँ धेरै कार्यक्रमहरू।
हो, त्यसरी दिनु न। गुड।
युनिसेक्स सालुनको जुन आज यो इनागुरेसन भइन गइरहेको छ, यो कार्यक्रमका अब सभापति भनौँ या यसका चेयरम्यान।
उहाँले जस्तो ठुलो त बोल्दिनँ होइन। रमेशजी, हजुरहरूलाई सबैजनालाई congratulations, thank you so much हामीलाई बोलाइदिनुको लागि। डिभान युनिसेक्स हाम्रो सलोनको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स। अरूभन्दा पनि मलाई के भन्नु मन लागिरहेको थियो भने it's just about आफूलाई टेक केयर गर्ने चिज हो। उहाँले मलाई बोलाइदिनु भएको एकजना मेल भनेर बोलाउनु भएको थियो। धेरैजनाले के सोच्छ, मेलले चाहिँ किन त्यसो गर्नु, रफ हुनुपर्छ जस्तो। त्यो होइन, आफूलाई टेक केयर गर्नुपर्ने हो। त्यही कारणले गर्दाखेरि उहाँले बोलाउनु बित्तिकै मैले यस पनि भनेको, सुब्रतजीले पनि मलाई ट्याग गरेर बोलाउनु थियो। अनि सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। सृष्टि, everybody here, and I wish the best for Divan. Thank you.
सृष्टिलाई पनि दुई चार शब्दहरू, शुभकामनाका शब्दहरू।
More shorter than me, you say more.
नमस्ते सबैजनालाई।
I have not.
अनि Thank you so much हामीहरूलाई यहाँ इन्भाइट गरेर यसरी रिस्पेक्टफुली हामीलाई इनोग्रेसनको लागि सोध्नु भएकोमा। That's an honor, thank you so much. अनि I would like to wish दाई भाउजूलाई एकदमै अल the best भन्न चाहन्छु। एकदमै राम्रो लोकेसनमा छ डिभान, एन्ड म मेरो साथीहरूलाई चाहिँ डेफिनेटली भन्छु कि यहाँ आऊ भनेर। अनि मैले अघि नै पनि भनेँ, मलाई मनपर्ने कलर रहेछ येलो। सो एकदमै राम्रो पोजिटिभ एनर्जी छ यहाँको, स्टाफहरू पनि वेल ट्रेन्ड, इन्डियाबाट पनि बाहिर पनि धेरै काम गरेर आउनुभएको स्टाफहरू छ। सो राम्रो सलोन छ, युनिसेक्स हो, एन्ड they have के अरे ब्युटी बार पनि सेपरेटली छ। So you have everything here in such a prime location. अनि फेरि धन्यवाद अनि अल the best अनि congratulations again.
Thank you सृष्टि। अब अध्यक्षज्यूलाई मैले केही राम्रा शब्दहरू, शुभकामनाका शब्दहरू, सल्लाह सुझावहरू दिने आग्रह गर्दछु।
डिभानको हाम्रो चेयरपर्सन ज्यू रमेशज्यू, गायत्रीज्यू, उद्योग वाणिज्य महासङ्घका पूर्व तथा विशिष्ट सदस्य चण्डीदास ढकालज्यू, 2012को मिस नेपाल सृष्टि श्रेष्ठज्यू, and then very famous and popular young actor शेरचनज्यू, and सबै पत्रकार साथीहरू, डिभान फ्यामिलीका सबै साथीहरू, सर्वप्रथम त तपाईँहरूले जुन एउटा डिभान भनेर चाहिँ एउटा हेल्थ प्लस ब्युटी प्लस आफूलाई पर्सनालिटीमा ग्रुम गर्ने जुन एउटा युनिक सेक्सको लागि जुन एउटा खोल्नु भएको छ पार्लर, त्यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र I would like to wish you एकदमै सक्सेस। र यो चाहिँ not only in Kathmandu, यसको ब्रान्च चाहिँ थुप्रै।
नेपालको ठाउँहरूमा होस् भन्ने पनि यहाँहरूलाई विशेष गर्न चाहन्छु म। र मलाई नामै डिभान एकदमै स्टाइलिस नेम पनि राख्थेँ, हुन त उहाँको नाम दिवान भए तापनि डिभान भन्दाखेरि चाहिँ it's very stylish. So I think it goes with your beauty, this parlour also. So I'm sure that आउने दिनमा चाहिँ राम्रो हुन्छ। र मलाई अर्को कुरा के राम्रो लाग्यो भने उहाँ चाहिँ बाहिर दुबईमा बस्ने मान्छे, यङ युवा हुनुहुन्छ दुवैजना, हस्बेन्ड एन्ड वाइफ। उहाँहरूले चाहिँ नेपालमै फर्केर चाहिँ केही गरौँ र यहाँ चाहिँ नेपालीहरूका लागि सेवा गर्ने र नेपालका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ जब दिने एउटा जुन खोल्नुभयो, मलाई लाग्छ यो एकदमै राम्रो कुरा हो। किनभने उद्योग वाणिज्य महासङ्घले पनि अबको चाहिँ युवा शक्तिलाई चाहिँ अझ कसरी यसलाई चाहिँ कपासिटी बिल्डअप गर्ने, कसरी युवाहरूलाई चाहिँ रोजगारी दिने भन्ने कुराको चाहिँ एउटा प्रमुख एउटा प्रायोरिटीको रूपमा पनि हामीले अगाडि बढाएको छ र त्यससँग यो चाहिँ एकदमै मिल्दोजुल्दो छ। तपाईँहरू थुप्रै युवाहरू हुनुहुन्छ र म यहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, हाम्रो नेपालमा थुप्रै कामहरू छ गर्न सक्यो भने तपाईँहरू चाहिँ विदेशभन्दा पनि आफ्नो नेपालमा बसेर चाहिँ काम गर्नुभयो भने दुईजनालाई मात्रै रोजगारी दिन सक्नुभयो भने एकजनाले झन्डै 3 करोडमा झन्डै 42.2% युवाहरूको जुन एउटा प्रोडक्टिभ एज छ, तिनीहरूले थुप्रै मल्टिप्लाई गरेर चाहिँ जबहरू पनि क्रिएट गर्न सक्छ। र मलाई लाग्छ अवश्य नै यो डिभानले चाहिँ एउटा एकदम राम्रो मोड पनि लिन्छ फ्युचरमा र एकदमै हाम्रो यहाँ राम्रा पर्सनालिटिजहरूले चाहिँ यसलाई ओपन गर्नुभएको छ। I think gives a very good vibes also र एउटा एकदमै यो सेन्ट्रली लोकेटेड प्लेसमा पनि हो र अहिले चाहिँ not only फेसको कुराहरू, not only हेयरको जुन नेल पनि मैले देखेँ, हामी पनि गर्छौँ होइन जेल नेलहरू, त्यो चाहिँ एकदमै प्रख्यात छ र नेपालमा मलाई लाग्छ काठमाडौँमा ओन्ली 1 or 2 places मात्रै छ। त्यस कारण यो पनि एडअप भयो भने मलाई लाग्छ थुप्रै चाहिँ क्लाइन्ट्सहरू आउँछ र not only for वुमेनहरू, इभन मेनहरूको लागि पनि आजकल चाहिँ एकदमै यो चाहिँ एउटा एकदमै फेमस हुँदै गइरहेको छ र म चाहिँ आफ्ना साथीहरूलाई, आफ्ना चिने जानेकोलाई चाहिँ यसको बारेमा चाहिँ भन्छु र उहाँहरू आउनको लागि पनि उहाँहरूलाई पनि म एउटा रिक्वेस्ट पनि गर्छु। र फेरि एकपटक यहाँ बोलाएर चाहिँ हामीलाई उद्घाटन गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र wish you all the best once again.
Thank you. अब वास्तवमा किनभने यो एउटा उद्योग।
Should I start? Where's your scissor?
Do it.
Okay.
Okay, we'll do it.
Not okay. Okay, ready?
One, ready.
Ready?
1 2 3.
1, 2, 3. यति त हो।
के?
ल, छोडिदिनु, छोडिदिनु।
एकछिन भिजिट गराउनु कि रमेशजी, एकछिन भिजिट गराउनु, सबै स्टाफहरू चिन्नुहुन्छ।
अब यता बसौँ न त।
भइसक्यो।
उहाँ जानुहोस् अगाडि।
अब
पहिला हजुरलाई चाहियो
Yeah. You know I need
खै कहाँ हुनुहुन्छ?
For the whole day, everything.
congratulations. सबै
तिम्रो पहिले खाऊ ल।
म उभियो भने अलिक अप्ठ्यारो होला भनेर कि केक भन्दा लड्डु भने। Thank you so much.